हेलो फ्रेन्ड्स, अनि welcome back to मेरो अर्को भ्लगमा है। आज चाहिँ म सुरु गर्दैछु किचनबाट। आज यो चाहिँ हिजो माटीगाडा हाटबाट आमाले बाबालाई ल्याउनु भन्नुभएको थियो। सो बाबा जानुभएको थियो, अन्त यो लिएर आउनु भएको छ रायो साग, किनकि रायो साग चाहिँ खानु मिठो लाग्छ। अन्त रायो साग र चुवाचेको मासु बनाउने छ आमाले। अस्तिको मासु अलिकति उब्रेको थियो, त्यो र मासु चाहिँ बनाउनुहुन्छ आमाले आज। अन्त आज चाहिँ अहिले चाहिँ बेबी उठेको छैन, श्रेय गयो स्कुल, दादा गयो अफिस, भाउजू पनि जानु आँट्नु भएको छ स्कुल। अन्त हामी मात्रै हुनुहुन्छ चारजना घरमा। अन्त आज चाहिँ मेरो अर्को एउटा प्लान छ, एकछिनमा भन्दैछु तपाईँहरूलाई है। टिल then म यो काट्दै गर्छु रायो साग। सो गाइज, अहिले चाहिँ म रेडी हुँदैछु, यो आउटफिट लगाएर जाँदैछु होइन भेट्नु साथीलाई। अन्त यहाँ छ, म क्रिमहरू लाउँदैछु अहिले, एकछिनमा भेट्छु है। ल गाइज, हाम्रो नानीले चाहिँ यहाँ टिभी हेरिरहेको छ, नुहाइधुवाइ गरिसकेन। आमा घरमै हुनुहुन्छ होइन, आमा नुहाइधुवाइ गर्नु आँट्नु भएको छ। अन्त म चाहिँ यस्तो रेडी भएर अब निस्केको। यो चाहिँ लिनैपर्छ, यहाँ पुरा धुलो भएको छ अहिले, बाटोहरू बनिँदैछ होइन। अन्त यो वाला सनग्लास अस्ति पनि लगाएको थिएँ, यही लाउँछु। अन्त यो वाला ब्याग लिएर जाँदैछु। फ्रेन्ड्स, मैले चाहिँ पुग्ने बित्तिकै टोटो पाइहालेँ। अन्त म जाँदैछु। हाम्रोबाट चाहिँ एकदमै छेउमा छ सिटी सेन्टर, यी पुगिन सकेँ। अन्त म चाहिँ अहिले वेट गर्दैछु मेरो साथीको लागि। ऊ म्याडमले चाहिँ ढिलो गरेर ल हिँड हिँड छिटो मुभी हेर्ने, छिटो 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 हिँड। साथीले यति ढिलो गरेर हेर्नु अत्तालिँदै जाँदैछु। आइपुग्यो हामी आइनक्स। गाइस, हामी चाहिँ भित्र आइपुग्यो होइन, लाइट साइट केही पनि छैन अहिले। एकछिनमा त फोटोग्राफी पनि एलाउड छैन। हामी आफ्नो आफ्नो सिटमा बसिसक्यो, E10 र 11। आज हेर्नेछौँ हामी नेपाली मुभी। यता हेर नै, हामी चाहिँ आज धमिलो पहाड मुभी हेर्नु आएको, हाम्रो नेपाली मुभी। अन्त अहिले बाहिर देखाउनेछु, मेरो साथीलाई राम्ररी इन्ट्रोड्युस गराउने छु तपाईँहरूसँग। अँध्यारोमा देख्दैन राम्ररी।
After a long, long, long time हामी चाहिँ यसरी भेट भइरहेको छ।
अहिले बाहिर भन्नु, यहाँ अँध्यारोमा छ। हुन्छ, अब एकछिनमा स्टार्ट हुन्छ हाम्रो मुभी। सो हामी दुईजना चाहिँ अब एकछिन यहाँ वासरुम आएको छौँ। सो लिएर म त यो बोक्छु, तिम्रो त्यो बोक न त। बिल अनलाइन जाएगा? चलो, let's go. मेरो आँखा चाहिँ हेर्नु सक्नु लायकको, हेर्नु सक्ने नलायकको भएको छ, किनकि मुभी हेरेर मेरो आँखा रुएर। उसको त एउटा नै आँखा आँसु आउँदैन रहेछ भगवान्, मेरो त रातै भइरहेछ आँखा। बाफ्रे। सक्यो मुभी हेरेर हामी अब एकछिन बाहिर बस्ने, त्यहाँदेखि निस्किने। भुँडी ड्याम्मै भयो पपकर्न र उयो खाएर चाहिँ, कोक, उसले त कफी खायो पपकर्नसँग। सो फ्रेन्ड्स, अब चाहिँ हामी मुभी हेरेँ होइन। म त आँसु सरी भएको थियो, अघि भनिसकेँ होइन, तर ऊ चाहिँ एउटा पनि आँसु चुहिँदैन रहेछ, उसको चाहिँ खतरा रहेछ मान्छे। अन्त आँखा रातै भएको थियो, अहिले चाहिँ फेरि राम्रो भयो। अन्त 5 बजिसक्यो, अब चाहिँ हामी निस्किने, चिसो चिसो हावा आउनु थाल्यो।
आज चाहिँ हामी धेरै साल बाद चाहिँ हामी सँगै भेट भएको थियो। अनि होप अगाडि पनि हामी यसरी नै भेट हुने मौका पाउँछ होला होइन। आज एकदम इन्जोय गऱ्यो होइन। अब हामीले एकदम मुडहरू फ्रेस भयो। अन्त दुईजना अब चाहिँ आफ्नो आफ्नो घर जानु आँटेको।
म माटीगाडा, ऊ जानेछ खप्रेल भएर उता उसको के अरे त्यो जग्गा खप्रेलै, उता खप्रेलै साइडमा हो।
खप्रेल। खप्रेल होस् न।
अन्त ऊ जानेछ उता, फेरि भेट्नेछ तपाईँहरूसँग उसको। अब म मेरो पछि जब आउँछ फेरि भेट्नेछ उसलाई मेरो भ्लगमा तपाईँहरूले है। हुन्छ, अब जानेछौँ हामी यहाँबाट। चिसो चिसो हावा चल्नु थाल्यो। अब चाहिँ म आइपुग्यो। अँध्यारो चाहिँ भयो क्या। यहाँ हेर्नु नि यसलाई चाहिँ, सबजना आफ्नो आफ्नो ड्युटीहरू कहाँ कहाँ गइसक्यो होइन। यो चाहिँ उठेकै छैन हाम्रो बेबी होइन, अझै नाना नाना भनिरहेको छ। गाइस, हिजो चाहिँ मैले त्यो भ्लग चाहिँ एन्ड गर्नै बिर्सेछ कि, त्यही कारण आज अर्को मर्निङ भेट्दैछु तपाईँहरूलाई। अन्त आज नि म चाहिँ किचनमा पस्नेछु आज, किनकि आज म सोच्दैछु म के के सब्जीहरू बनाऊँ होइन। मेरो भ्लग हेर्नेहरूले कतिजनाले भन्नुभएको छ कि खालि आमाले खाना बनाउनुहुन्छ। आमा, मोइ, ए मोइ, सब्जी काटिदिइराख्नु, म पकाउँछु। अन्त खालि आमाले मात्रै खाना बनाएको देख्नुहुन्छ अरे त। त्यही कारण आज चाहिँ म तपाईँहरूलाई देखाउनेछु कि भावनाले पनि खाना बनाउँछ। उठ्दैछ यहाँ। आज खाना बनाउँछु ल म। खोइ, के पनि भन्छ त? काटिदिनु सब्जी।
कहाँ काट्नु?
सब्जी अब म चाहिँ अघि उठेर नि खाजासाजा खाएर नि यसलाई उठाउनु बसेको अरे छैन मैले। हुन्छ गाइस, भेट्छु एकछिनमा। सो फ्रेन्ड्स, अघि चाहिँ बेबी सुतेर उठ्दै थियो होइन, अहिले चाहिँ बेबी छिटो छिटो ब्रस स्रस गरेर एउटा डान्सको रिल्स पनि बनाइसक्यो निनीसँग। अन्त अहिले खाँदैछ हाम्रो बेबीले ब्रेकफास्ट है। हेलो गर्दै यहाँ। अन्त म चाहिँ अब रेडी छु किचनमा पस्नुको लागि। यहाँ आमाले चाहिँ सब्जी टब्जी निकाल्नु भएको छ। अब let's see के छ आज सब्जी, के बनाउनु। फुलकोपीलाई बसाउनु पनि भइसकेछ होइन उमाल्नुको लागि, किनकि अहिलेको फुलकोपीहरूमा चाहिँ यति किराहरू हुन्छ नि गाइस, तपाईँहरू पनि बनाउनुहुन्छ भने चाहिँ त्यसलाई उमालेर चाहिँ होइन किरा सिराहरू भाग्छ। नुन अलिकति लाएर है आमा, नुन हर्दी। हाम्रो चाहिँ के गर्छ, नुन हर्दी अलिअलि लाएर उमाल्छ। अन्त उता पनि मैले त्यस्तै गर्थेँ के, तर उता चाहिँ हर्दी चाहिँ लाउँथेन, नुन लाउँथेँ मैले ड्युटीमा चाहिँ खाना पकाउँदाखेरि। उता हेर्दैछु के बनाउनु पर्ने अब। यहाँ दाल पनि धोइसक्नु भएको, धोइसकेर रेडी पार्नु भएको रहेछ। अब म यो बसाउँछु। अन्त यहाँनिर छ के के मसला, के के उयो पड्काउने। अन्त यहाँनिर बैगुन छ, यो बैगुनको नि आज बैगुन के खानुपर्छ? बैगुन चप। अन्त यहाँ फेरि प्याजकली आलु ल गाइस, यहाँ आएर प्याजकली खाएको छु म चाहिँ। होइन, होइन, त्यसलाई दिनु।
के कता हिँड्नु? यो पाएको छ ल, यसले चलाउला भनेको।
त्यसले चलाउनु जान्दैन नि।
ओ, मेरो कपाल कस्तो भयो? एकछिन बस।
अझै खान्छस्? अलिकति, what do you mean by अलिकति?
बस न अन्त, किन आगो फेरि?
बेबीलाई चाहिँ एउटा ब्रेडले पुगेन अरे, अझै एउटा ब्रेड खान्छ अरे गाइस। अन्त फेरि दुइटै चुल्हा फेरि इङ्गेज भइरहेको छ यहाँ। एउटामा म दाल बनाउँदैछु, एउटामा चाहिँ आमाले फेरि त्यो फुलकोपी बसाइराख्नु भएको छ त। त्यही कारण बेबीले एकछिन वेट गर्नु भन्दैछ बोजूले। यो निकालिदिनु त फुलकोपी एकछिन ल। बेसी उयो नगर्नु, यो फुलकोपी फ्यात्त हुन्छ अहिले बनाउँदाखेरि, बेसी उमाल्यो। भयो त, उम्लियो त।
कहिले उम्लेको छैन। एकछिन यसलाई उम्चाएर।
फेरि यो बज्छ कि प्रेसर कुकर?
बज्दैन, अलिक आउनुपर्छ। रिपोर्ट देखाउनु जाने अरे। रिपोर्ट देखाउनु जाने बाबा,
खै यसको ढक्कन?
निकालेको छैन।
दाल अब मैले झानेर बसाइसकेँ। अन्त यहाँनिर चाहिँ बेबीको लागि फेरि ब्रेड तताउनु हुँदैछ मम्मीले, मैले, बोजूले। बेबी वेटिङ लिस्टमा छ नानु। You waiting for your bread? Yes. छे। दाल पाकिसक्यो, कुकरमै छ। अन्त यहाँनिर चाहिँ मैले कराई बसाएको छु। अब यहाँनिर चाहिँ म कालो जिरा र हरियो खुर्सानी पड्काएर चाहिँ बनाउने छु प्याजकली। यहाँ मैले बसाइसकेको छु प्याजकलीको सब्जी है। त यहाँनिर फेरि फुलकोपीको सब्जीको लागि रेडी पारेको छु। यता प्याज सानो सानो काटेर हरियो खुर्सानी, अन्त यहाँनिर लसुन, अदुवा, अन्त प्याजको पेस्ट बनाइरहेको छु। मसलाहरू सबै रेडी छ।
अन्त यहाँनिर चाहिँ आमाले सबै उसिनेर रेडी पारिदिनु भएको छ, हरियो मटर, आलु, फुलकोपी। अन्त हाम्रो यहाँ बेबी चाहिँ कस्तो गुड गर्ल छ, खाजा खाइसकिन यस्तो ड्रइङ गर्नु बस्छ। बेबी यस्तो गुड गर्ल। क्यारोट खाने अब? क्यारोट ल्याइदिनु? ओके। तब हुन्छ फ्रेन्ड्सहरू, एकछिनमा भेट्छु है। यहाँनिर चाहिँ अहिले बैगुन देखाएँ नि, अब त्यो बैगुन पनि काटेर यस्तो बैगुन के भन्छ यसलाई, भाजा बनाउनुको लागि पनि रेडी पारिरहेको छु। नुन, चिनी अन्त हर्दी लगाएर यसलाई यस्तो मिक्स गरेर राखिरहेको छु यसलाई। गाइस, आमाले चाहिँ यहाँ मैले अस्ति अर्डर गरेको थिएँ नि म्याट बिछाउनु हुँदैछ कि, त्यो मोराहरूले पनि अर्डर ल्याएको अरे, यस्तो रोल गरेर ल्याएछ कि कहाँ राखेर राखेर पनि अझै पनि सिधा भएको छैन ओछ्यान मुनि राख्दा पनि। कस्तो लाग्यो तपाईँहरूलाई यो म्याट? कमेन्ट गर्नु सक्नुहुनेछ। मलाई त राम्रो लाग्यो, यो योसँगै म्याच गरेर ल्याएको मैले। अर्कोले क्यारोट सकेर एप्पल खाँदैछ, अझै खान्छु भन्छ। एप्पल छ अझै? सो फ्रेन्ड्स, नुहाएर आइपुग्यो हाम्रो बेबी। अन्त फेरि पढ्नु यसलाई एउटा काम दिएँ मैले होइन, म्याथ्सको। किनभने डेली पढाउनु बस्नुपर्छ नानीहरूलाई, नभए फेरि एउटा बानी जुन चाहिँ गुड हेबिट्सहरू चाहिँ यिनीहरूलाई इन्कल्केट गर्नैपर्छ। अन्त हाम्रो गुड बेबी हो नि त है, हो कि होइन? गुड गर्ल हो। सो अब यो काम जुन चाहिँ म्याथको यो काम दिएको छु, यो गरिसकिकन चाहिँ yes good, write in good handwriting, okay? यो गरिसकिकन चाहिँ हाम्रो बेबीको काम छ टिभी हेर्ने। के? ओ, कलरहरू उठाउँछ। ओके, कस्तो गुड छ त। यसले चाहिँ यो कलरहरूको कुरा गरेको, अघि यहाँ बसेर यसले ड्रइङ गर्दै थियो त, यी हेर्नु सबै यसले यस्तो झारिरहेछ। अन्त यसले के ड्रइङ गरेको छ देखाउँछु गाइस। कस्तो दामी क्रिएटिभिटी हेर्नु, के बनाउँछ अझै यति सब यसले बनाइरहेछ होइन, यसलाई कलर गर्छ होला भोलितिर भराइतिर। अन्त यहाँ किचनमा फेरि आमा चाहिँ पस्नै पर्ने अरे, मैले खाना बनाउँदा पनि पस्नै पर्ने, मैले खाना नबनाउँदा पनि पस्नै पर्ने। मेरो चाहिँ सब्जीहरू पाकिसक्यो, यहाँनिर छ फुलकोपीको सब्जी, अन्त यहाँनिर चाहिँ छ अघि प्याजकलीको सब्जी। दाल चाहिँ कहाँ राख्नुभएको छ? दाल उहाँनिर छ, त्यो उयो चाहिँ अहिले भरे खाने बेलामा बनाउँछ अरे। गाइस, मेरो चाहिँ टाउको दुख्दैछ, किन भनेपछि चाहिँ मैले फेरि यहाँनिर लुगाहरू सबै निकालेर ब्लन्डर गरिरहेको छु। किन भनेपछि चाहिँ अब गरम महिना लाग्नु थालेछ यहाँनिर, त्यही कारण चाहिँ मैले सोचेँ यो तातो लुगाहरू चाहिँ, विन्टरको लुगाहरू चाहिँ पछाडि राखिदिनु पऱ्यो, समरको लुगाहरू चाहिँ अगाडि ल्याइदिनु पऱ्यो भनेर त। आयो, आफ्नो लुगा देखेर लाउने बेलामा एउटै लुगा देख्दैन, अहिले म देखाउँदैछु ल मेरो लुगा। यहाँ हेर्नुहोस् स्वेटरहरू, यता मेरो लुगाहरू थाक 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 थाक, के गर्नु होला, कहिले मिलाइसक्नु होला। अन्त यहाँनिर गर्नुपर्छ। गाइज, अहिले विन्टर जाने बेलामा चाहिँ मैले यहाँ कोट लगाएर बसेछु। किन भनेपछि चाहिँ, एकछिन है, किन भनेपछि चाहिँ मैले अहिले लुगाहरू मिलाउँदैछु होइन, तपाईँहरूलाई देखाउँदैछु होइन। देखाएँ मैले कि मैले विन्टरको लुगाहरू चाहिँ अब राखेको थन्काएको, किनकि यहाँ गरम महिना लागिसक्यो। अन्त त्यही कारण यो कोट म कहीँ लाउँदिनँ, सिम्पली किनेको थिएँ, त्यही कारण म यसलाई घरमै युज गर्नेछु। अन्त त्यही कारण आज ट्रायल गरिहालेको नि त। आज चाहिँ अन्त म बेबीलाई खुवाउँदैछु। बेबीले बोजूले डेली खुवाउनुहुन्छ अरे, त्यही कारण आज निनीले खुवाउनु अरे है।
हजुर।
गुड।
गएर।
हजुर।
हजुर।
लु के हो? आउनुभयो बोय।
गएर।
हुन्छ भन्।
हुन्छ।
को आउनुभयो?
पापा।
यसले विश्वास नभयो क्या? पापा। को आउनुहुँदैछ नि?
छिटो आयो त फेरि।
हँ?
फेरि जानु पर्यो।
तातो।
आज यतिकै नजाँदा पनि हुन्थ्यो नि, तर अब छुट्टीको लागि चाहिँ गएको।
त्यति तातो
गयो भयो छुट्टी।
यस, पापा पनि जानुहुन्छ बेबीसँग भोलि घुम्नु।
जानु कि नजानु?
यो चाहिँ लङ्कापाडा जान्छ भने होइन बाजुसँग? ए, लुक्छ हेर्नु, लुक्छ हेर्नु नि। कि मसँग जाने कलकत्ता?
कलकत्ता जाने निमिषा?
जाँदैन? यतै बस्ने?
बैगुन भाजी गुलियो भयो।
गुलियो भयो?
हजुर।
गुलियो बनाएको नि त हौ अलिअलि। गएको ब्याक। अहिले चाहिँ म र भाउजू स्कुलबाट आइसकिन म र भाउजू निस्किएको छौँ। एकछिन सिटी सेन्टरमा काम छ होइन, अन्त नानीहरू चाहिँ खेलिरहेछ घरमा। यहाँनिर सिटी सेन्टरमा चाहिँ मेला लागिरहेको रहेछ। अनि हामी दुईजना चाहिँ यहाँनिर एग रोल मगाएको थियो, chicken roll, egg roll order गरिरहेको छ हामी दुईजना एक एकवटा। त्यो खाइकन चाहिँ निस्किने काम सक्यो हाम्रो। यहाँ आइपुग्यो हाम्रो एग रोल, अन्त हामी खाँदैछौँ। यो टेस्टी बनाउँछ यो उयोको नाम के हो? जहिले पनि हामी यहीँबाट खान्छ। यहीँबाट खान्छ हामी, के मिठो हुन्छ यहाँको चाहिँ। श्रेय चाहिँ पर्खिरहेको होला गिफ्टको लागि, हामी चाहिँ यहाँ खाइरहेको छौँ।
अहिले चाहिँ हामी लेक्सिकन मोड आइसकिकन यहाँनिर भापा बेच्ने दिदीकोमा किन्नु गएको छौँ भापा।
सो गाइस, हामी जब आउँदै फेरि यो दुईजनाको हालत हेर्नु नि, यहाँ किनेछ बर्थडेको, यिनीहरूको इन्भाइटेड बर्थडे गिफ्ट। ए के चाहिँ कस्तो कुचो हुन्छ।
के छ देखाउनु?
ए यो त भाउजूको भेस्ट, ए उयो जिन्स लिनुभएको एउटा।
यसको भित्र के छ?
कुनै त
भन्नु यसको भित्र के छ?
यहाँ छ दुइटा गिफ्ट।
कसको लागि? दुईटा गिफ्ट किन्नु। तपाईँ बेसी भन्नु।
ए भत्काउनु आँट्यो क्या हेर्नु है भाउजूले, भाउनानीले किनिदिनु भएको यो बोतल त्यो वाटर बोतल, त्यो चाहिँ मम्मीले किनिदिनु भएको।
खोल्नुहोस्।
देखा यहाँ ब्रस, बेबी ब्रस अरे, आमा बेबीको ब्रस अरे। अनि यहाँ अर्कोलाई फेरि के लाग्यो अरे, त्यसको ब्रस घिनलाग्दो लाग्यो अरे।
दादा।
श्रेयले फेरि आफ्नो ब्रस हेर्दैछ। Welcome baby. यिनीहरू चाहिँ भोलि घुम्नु जान्छ नि त गाइस। ला दादा आइपुगिसक्यो यहाँ, मैले चिया खानुको लागि बोलाइरहेको छु। अब म बनाउने छु चिया। अन्त हामीले भापा लिएर आएको छु कि देखाउँछु। कतिजनाहरूले त चिन्नु हुँदैन होला भापा भन्ने। भाउजू पनि खाने होइन चिया? चिया चाहिँ म र दादा चाहिँ यसलाई भन्छ भापा, यसलाई चाहिँ भापमा बनाउँछ नि त। यहाँ बाबाले पनि खानु हुँदैछ। सबैलाई एक एकवटा ल्याएको हामीले, छजना हामीलाई। अन्त यता चाहिँ पाक्दैछ हाम्रो चिया मेरो र दादाको। हुन्छ फ्रेन्ड्स, तब यो भ्लग म एन्ड गर्दैछु आज यतिमै है। अन्त अहिले चाहिँ मैले खाइसकेँ चिया, त्यो भापा। अन्त सबैजना बसिरहेछ। भेट्छु तपाईँहरूसँग नयाँ भ्लगसँग। Bye bye, take care, thank you for watching.